हेलो नमस्ते, जय मसीह सबैजनालाई। फेरि पनि मैले नयाँ भ्लग लिएर आएको छु। जो कोही हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला है त, इन्जोय गर्नुहोला है। तपाईँहरू देख्न सक्नुहुन्छ हामी चाहिँ पार्टीको लागि हामी चाहिँ खसी काट्न आएको छु। खसीको मासु चाहिँ अति नै मनपर्छ है मलाई। तपाईँहरूलाई कस्तो लाग्छ? यो चाहिँ फार्म हो। खसी, बुङ्गुर, घोडा, कुखुरा। अब पहिलाको अघिल्लो भिडियोमा नि हेर्न सक्नुहुन्छ त्यो के के छ भनेर। हामीले चाहिँ मामा अनि बाबा, बुढा, म भएर खसी काट्यौँ।
हामीले चाहिँ आन्द्रा भुँडी चाहिँ घरमा ल्यायौँ। मासु चाहिँ हाम्रो पार्टीको लागि मेरो माइती घरको रेस्टुरेन्ट छ, अमेरिकाको माइती घरको, उहाँहरूलाई दिएँ। हेर्न सक्नुहुन्छ, नेक्स्ट भ्लगहरूमा पनि आउँछ, सबै कुराहरू हेर्दै गर्नुहोला। चाहिँ धेरै बिजी छौँ है, अनि धेरै नै बिजी छौँ। त सबै कुराहरू मिलाउनु पर्ने, अलिअलि हामी सपिङहरू पनि गर्न आयौँ।
बुढा अघि तपाईँले
त्यो एउटा उसको $50, $51 क्या, $51को त आमै कति धेरै आउँछ त, राम्रो राम्रो राम्रो।
यो सर्टलाई होइन बुढा, कता यो सर्टलाई हो क्यारे नि, यो सर्टलाई $50 नि ट्याक्स गर्दा 52।
मैले यो हेरेको तिम्रो यो हाफ प्यान्ट हाम्रोमा अब 2500 पनि दुइटा आउँछ, चारवटा आउँछ 5000मा त हो।
ए हाफ प्यान्ट
5000 बेसी जान्छ, $50 चाहिँ।
खै हेरौँ प्राइस। मैले भने होइन अमेरिकामा कस्तो महँगो हुन्छ भनेर।
गाडीको ढोका हुने
अमेरिकामा खर्च यस्तो हुन्छ बुढा, कमाइ पनि हुन्छ, खर्च यस्तो हुन्छ, देख्नुभयो नि।
देख्यो पग्ली देख्यो।
ल फेरि सरी भनिहाल्नु, सरी भनिहाल्नु, छिटो छिटो सरी भनिहाल्नु।
ल नेपाल ल सरी पक्कु बुढी पग्ली बुढी
अनि सरी ल ल फेरि आउनु।
पक्कु बुढी। म खाएँ ल बुढी पग्ली।
Hi.
Small balloon.
Hi.
Small balloon.
Do you like purple? यो चाहिँ गोर्खा Restaurant हो।
Purple.
म 5 वर्ष जुन परिवारमा बसेँ उहाँहरूको रेस्टुरेन्ट हो। यहीँ मैले मेरो सपना, मेरो एउटा इच्छा, मैले चाहनालाई मैले यहाँ पुरा गर्न खोज्दैछु र हामी यहाँ मिलाउँदैछौँ। अनि उहाँहरूले पनि धेरै साथ सपोर्ट, माया, हौसला, उत्साह दिनुभएको छ। सबैजनालाई धेरै धेरै सम्झन्छु, माया छ। हामी बुढाबुढी चाहिँ 3 वर्ष 11 महिना टाढा भयौँ। यो टाढा हुनुन्जेल हामीमा धेरै कुराहरू हामीले सामना गर्दै, तर हाम्रो सम्बन्ध चाहिँ बलियो नै भइरह्यो। प्रभुलाई धेरै धन्यवाद। अब टाढाको सम्बन्ध बुझ्न, बुझाउन र सम्हालिन धेरै नै गाह्रो हुने रहेछ, तर पनि यो कुराहरूलाई फेस गर्दै गयौँ। हामी फाइनली भेट भयौँ। अब राम्रो हुँदै जानेछ। अब राम्रो माया गर्ने श्रीमान, माया गर्ने श्रीमती भयो भने त होइन, बुझ्ने एकअर्कालाई भने त भइहाल्यो राम्रो। ठिकै छ। हेर्दै हुनुहुन्छ नि, लाइक कमेन्ट गर्नुहोला। अब बुढाबुढी यसो राम्री पनि बन्न पर्यो भनेर हामी एकअर्काको सहारा साथीलाई हेर्नुहुन्छ है त।
गर्ने खोइ त है यसरी है हुन्छ नि अलिकति। ल अब के लाउने यो? ल त्यो बास्ना आउने यार, हाम्रो नेपालको मङ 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 बास्ना आउने यार। हाम्रो नेपालको मलाई सबै चिज मनपर्छ अहिले त। होइन नि त भोलि भ्याइन्न नि त बुढी, नुहाउनु कि कपाल काट्न जानु कि अनि फोटो सुट गर्ने भनेर भनेको छौ। अनि बिहान उठेर उ गरेर भोलि छुट्टी कहाँ? भोलि पार्लरको कि एयरपोर्टको?
पार्लरहरू छुट्टी दिनु भएको थियो कि।
पार्लरको दिल्ली सब खोल्न लाग्यो। अब खोल्न झ्याउ हुन्छ नि त सबमा। ओहो हो।
लगाइदिनु पर्छ सुडीलाई। म भन्दा सुडी देखिन्छ अहिले त अब। ल पानी लाउनु पर्ला है बुढी अलिअलि हात नसक्ने
पर्दैन, यो त पर्दैन होला।
लगाइदिउँ न त नि। म त आफै भए पनि मिलाउँदिनँ म त।
म मिलाइदिन्छु नि भनेको नि।
कपाल यहाँ बाँध्नु भनेको कहाँ पुऱ्याइसक्यो
भयो चिप्केको
भयो। त्यो कपालको अलिक मेको चाहिँ मिलाउनु पर्छ, एउटै उसो हुन्छ। म दुई कुर्ची जहाँ छ त्यहीँ राखिदिनु पर्छ मेरो गरेपछि। म पनि यस्तै सिक्नु पर्ला जस्तो होइन।
हुन्छ त सानो केटा मान्छेको।
मैले जहिले तहिले यस्तो टक्क लाएर टक्क लाएर नराखौँ होला यो।
अनि एकछिन सुक्न दिनुपर्छ।
छोरी तिमीलाई अलिकति लगाइदिनु मजाले भनेर भन्नु, त्यही भएर चाहिँ थप्दै थप्दै लगाइदिएर।
यस्तोतिर गर्छु त, यस्तो ए यस्तो यस्तो। अब चाहिँ फेरि बुढाको पालो है त। बुढाबुढी एक रथको पाङ्रा, एउटा पाङ्रा
ल है त, म अब छुट्टो लगाएपछि है त नाकतिर पनि फोहोर छ मैले झ्याप्पै लगाएर मोर्ने बेला मारिदिनु नाकतिर।
सानो भयो भने अर्को पाङ्रा ठुलो भयो भने चाहिँ त्यो गाडी राम्ररी गुड्दैन। एक समान बराबर भएर हिँडेर अघि बढ्यो भने चाहिँ अवश्य हामी गन्तव्यमा पुगिन्छ, राम्रो हुन्छ जस्तो म चाहिँ एकदमै धेरै पोजिटिभली सोच्ने गर्छु धेरै कुराहरू है। अनि अब मैले चाहिँ मेरो पनि बुढाले गरिदिनु भयो है। अनि म त एकदमै धेरै खुसी लागिरहेछ है। म एक्लै 6 वर्ष बिताइरहेको यहाँ। अनि यस बुढालाई पनि मैले अब आफू राम्री भएपछि बुढालाई पनि राम्रो बनाउनुपर्छ, बुढा राम्रो भयो भने बुढीलाई नि राम्रो बनाउनु सोच्नुपर्छ है। म चाहिँ त्यस्तो धारणा छु। अनि मैले उहाँको लागि पनि
ढिलो चाहिँ पछि
फेसियल गर्दै, अनि उहाँले चाहिँ कसरी गर्नुभएको छ अघिल्लो हेर्नु भइहाल्यो। उहाँ चाहिँ मैले अब पहिला सुरुमा मैले उहाँलाई गरिदिएर गर्नुपर्ने रहेछ, मैले चाहिँ अघिल्लो दिन गरेँ, उहाँले भोलिपल्ट गर्नुभयो। अनि यसरी सफा बनाइदिएँ बुढाको पनि मैले क्लिन बनाइदिएँ। मैले चाहिँ है अब फेसियल क्लिन्जिङ नगरेको चाहिँ लगभग नेपाल नगएको कति भयो, 1.5 वर्ष भयो, त्यति भइसक्यो है।
हतार हतारै यतिको गल्ती एकैछिन गरिदिइहाल्यो भइगयो है।
यहाँ चाहिँ धेरै महँगो हुन्छ है। अनि बुढाले गरिदिनु भयो, बुढालाई चाहिँ मैले गरिदिँदैछु। अनि अब पार्लर सिकेर आएको, तर धेरै अब यहाँ चाहिँ काम एउटाको मात्रै लाग्ने रहेछ। म चाहिँ अब आइब्रोमा मात्रै काम गर्छु। अनि यो फेसियलको स्टेपहरू पनि पुरा सिकेको थिएँ, बिर्सिसकेँ है। अनि मेरो प्यारो बुढालाई धेरै धेरै माया गर्ने, केयर गर्ने अबको सबै सबै जिम्मा चाहिँ मेरो रहेको छ। अनि अब यो बुढालाई चाहिँ अब मैले यो बाङ्गोलाई सिधा, दुईजनै सिधा हुनुपर्छ।